ल, अब म सुरु गर्छु। भन नानु।
सर, झुकेर हो।
ए ल ल, ठिक छ, अब म सुरु गरेँ। अब यसमा भाइ बहिनीहरू के हुने भयो भन्दा सुन है त। अब यसबाट हामीले हिजोको क्लासमा मैले तिमीहरूलाई हाफ लाइफ, एभरेज लाइफ सिकाएँ होइन। हाफ लाइफ भनेको के भन्ने कुरा थियो। आज केही क्वेसनहरू पनि हामी डिस्कस गर्दै जान्छौँ, केही बाँकी थ्योरी पनि गर्दै जाउँ। पहिला रेडियो एक्टिभिटीको हाफ लाइफ भनेको भाइ बहिनीहरू अब यसरी बुझ्नु पऱ्यो क्या तिमीहरूले। अनिसा भनिहाल त, केही सोध्नु थियो कि तिम्रो?
सर, एउटा क्वेसन थियो।
के थियो भन त, अहिले पछि सोध्छौ कि अहिले नै?
सर, एउटा छोटो छ।
भन, भनिहाल।
सर, स्ट्रङ्गेस्ट फोर्स कि न्युक्लियसमा हुन्छ कि एटममा हुन्छ, इलेक्ट्रोनमा भनेर क्वेसन थियो यो पालोको। अनि
Nuclear force.
Nuclear?
Strongest force in nature is nuclear force. त्यसो
होइन सर, अप्सनमा एटम, इलेक्ट्रोन, प्रोटोन भनेर दिएको थियो कि।
भनेपछि त प्रोटोनमा भन्नु पर्यो नि त न्युक्लियस।
एन्ड न्युक्लियस पनि।
न्युक्लियस पनि थियो, न्युक्लियसै भन्दैन नि।
ओके सर, त्यही सोध्नलाई बुझिनँ कि कसरी भयो भनेर।
ल हुन्छ, अब ठिक छ, ठिक छ, अब म सुरु गरेँ है त। भाइ बहिनीहरू, अब हामीले हिजो हाफ लाइफको कुराहरू मैले सिकाएको थिएँ तिमीहरूलाई। हाफ लाइफको केसमा टोटल को जति यो कुनै स्याम्पल थियो भाइ बहिनी, यो स्याम्पलको होल स्याम्पलको हाफ स्याम्पल डिके हुन लाग्ने टाइमलाई हामी हाफ लाइफ भन्यौँ है। होल स्याम्पल भाइ बहिनीहरूलाई यन थियो भने, एन not थियो भने अब डिके हुन लाग्ने टाइमलाई हाफ लाइफ, अनि कति डिके हुन्छ कति बाँकी रहन्छ भन्ने केसहरू पनि मैले तिमीलाई हिजो क्लासमा सिकाएँ। राम्रोसँग त्यो बुझाउ, पक्कै त्यो थाहा भइसक्यो है भाइ बहिनीहरू, यसमा कन्फ्युजन 100% छैन। अब त्यसपछि यहाँबाट हामी के बुझौँ भन्दा हाफ लाइफको केसलाई, अनि एभरेज लाइफ भनेको के, त्यहाँ भएका सबै भएका जति एटमहरूको life, sum of life of all atoms upon total number of atom. कुनै गाउँमा धेरै मान्छेहरू छन्, कसैको कति लाइफ कति कति ल टोटल पपुलेसन के छ र त्यहाँ भएका कुनको कति लाइफ छ भन्ने कुराको एभरेज भन्ने टर्ममा मैले सिकाएको थिएँ। अब यसरी बुझ्यौ भने भाइ बहिनीहरू, अब यसमा हेर न, हाफ लाइफ थ्रु रिलेसन हामी के ल्यायौँ, ल्याम्डा इक्वल्स टु 0.693, यो लग ई टू आउने हो, त्योबाट डिल गरेको है टी हाफ। यसमा पक्कै तिमीहरूलाई कुनै पनि कन्फ्युजन छैन, 0.693 by T half. अब यसमा half life N equals to भाइ बहिनीहरू हामी के गर्यौँ, N equals to N naught by two, N naught by two decay हुन लाग्ने टाइमलाई हामी के भन्ने, यो टाइम is call original स्याम्पलको half sample decay हुन लाग्ने time is call half life time भयो भाइ बहिनीहरू, हाफ लाइफ भयो। अनि त्यसरी नै अब यसबाट गर्दा हामीले के गर्न सक्यौँ भन्दा एन इक्वल्स टु अनि one half life, two half life भन्ने यसरी लिँदै जान सक्यौँ। यसो गर्दा एन इक्वल्स टु तिमीलाई एउटा रिलेसन आउँछ क्या भाइ बहिनी, यो रिलेसन कन्ठ बनाइदेऊ नि, N by N naught equals to N by N naught equals to one by टूको power one by टूको power an, यो रिलेसनमा गएर डिल गर है। अब यसैबाट गर्न सक्छौ, वान हाफ लाइफमा टु हाफ लाइफ यसरी गर्दै जाँदा यो रिलेसनमा आउँछ हाम्रो भ्याल्यु। भनेपछि अब यसमा वान बाई टूको पावर एन, वान बाई टूको पावर एन है, वान बाई टूको पावर एन। यो एन भनेको के हुन्छ भाइ बहिनीहरू, एनको भ्याल्यु एन इक्वल्स टु भाइ बहिनीहरू N equals to T by, सुन है, टी बाई टी हाफ त तिमीहरूलाई यो थाहा छँदैछ। अब यो रिलेसनबाट धेरै क्वेसनहरू डिल गर्ने, जस्तो अब यसमा यहाँनिर जस्तै यसैबाट जाँदा यो रिलेसन एप्लाई गरेर अहिले म क्वेसन डिल गराउँछु। प्रायः जसो धेरै क्वेसनहरू यही रिलेसनबाट डिल हुन्छ है। अनि given time upon half life time. ल क्वेसन पक्का जान्छ नातो क्वेसन। ल अब यसबाट के हुने भयो भन्दा भाइ बहिनीहरू, अब यहाँबाट हाफ लाइफ अब यो बुझौ, जस्तै काउन्ट रेटको कुराहरू पनि गरौँ न, केही क्वेसनहरू डिस्कस गरौँ न। पहिला काउन्ट रेटको केसमा अनि एभरेज लाइफ त मैले root two times half life भनेर सिकाइसकेँ। जस्तो अब हामीले एक्टिभिटीको केसलाई डिल गर्छौँ कि कुनै पनि सब्सटेन्सको इनिसियल एक्टिभिटी, त्यसपछि टी टाइम पछिको एक्टिभिटी, इनिसियल एक्टिभिटीलाई यसमा अब यहाँनिर एक्टिभिटी रेट भन्ने जाँदा एक्टिभिटी रेटलाई आरले डिनोट गरे पनि भयो, एले डिनोट गर्दा पनि भए। Initial rate R naught, initial rate R naught, R naught भनेको इनिसियल रेट बुझ है, सुरुको रेट इनिसियल रेट भाइ बहिनीहरू are not initial rate भयो।
भनेको dN by dt। भनेपछि कति बेला टी जेरो हुँदा भनेपछि इनिसियल रेट त lambda N naught, initial rate lambda N naught starting, अनि फाइनल रेट आरटी गरौँ न यसलाई, आरटी फाइनल रेट है भाइ बहिनीहरू, it is final rate, initial rate अनि फाइनल रेट इक्वल्स टु के हुन जान्छ भाइ बहिनीहरू? Final rate dN by अब यसमा डिएन बाई डिटी, यो केही टी टाइम पछिको रेट बुझ न यसलाई, टी टाइम पछिको रेट भनेको केही डिके भएर रिमेनिङ छ नि त। अब ओरिजिनल्ली भाइ बहिनीहरू यस्तो छ क्या, ओरिजिनल्ली यो स्याम्पल एन not थियो, एन not हुँदाको डिके हुने रेट अब एक्टिभिटी, त्यसपछि केही टी टाइम पछिको रेटलाई हामी यसरी लिन सक्यौँ भने अब यहाँबाट के पनि लेख्न सक्यौँ हेर त, R naught by RT, R naught by RT equals to अब एन not by पुरै N naught by lambda lambda कट्यो, N naught by N, N naught by N लेखौँ। कन्हैया भाइ पखाइ त म तिम्रो बाबु भन।
एकछिन माथि गरिदिनु न, कहाँदेखि स्टार्ट गर्नुभयो?
भर्खर यहीबाट सुरु भएको छ बाबु, यो गुड इभिनिङबाट।
हुन्छ सर।
अगाडिको सर एकछिन भने हिजो पढेको, त्यसमा तिमी बल्ल आयौ क्या हो?
हो सर, बत्ती गइसकेको थियो।
ए ल, अहिले आयो?
आयो सर।
भयो, तल जाउँ।
हुन्छ सर।
ल, एक्टिभिटी इनिसियल रेट अनि सुरुको रेट टी जेरो स्टार्टिङ बेलाको रेट यो भयो, अनि केही टी टाइम पछिको रेट यो आयो है भाइ बहिनीहरू। अब यसबाट R naught by RT equals to N by N naught, अनि एन not त एन नटै लेख, अनि यो एनलाई तिमीले N naught e to the power minus lambda t लेख्न सक्छौ है। यसो गर्दा तिमीहरूको अब यहाँ के आउनु भयो त value R equals to RT is equals to RT equals to R naught e to the power minus lambda t। यसरी यो बुझ्नु पर्यो है भाइ बहिनी। यो रिलेसन उही सेम, अब यहाँ छुट्टै बनाएर घोकिराख्नु पनि पर्दैन क्या, N equals to N naught e to the power minus lambda t जस्तै फर्ममा आउने भए। अब यहाँबाट के बुझ भन्दा फाइनल्ली तिमीहरूले अब यहाँ के जानिराख भन्दा फाइनल्ली यसरी जाऊ न, finally N equals to N naught e to the power minus lambda t भनेपछि एन not के भयो त? एन not कसरी एक्सपोनेन्सियल हुने भयो? N naught is exponentially decay भयो। एन not कसरी डिके भयो? एक्सपोनेन्सियल्ली डिके हुँदैछ, एन not exponentially decay हुँदैछ। भाइ बहिनी मैले कहाँबाट म पढा पढाइ भएछु, यहाँ लाइन कटेको मैले थाहा पाइन्छु, नेट कटेको। भन त कहाँबाट पढाएँ मैले, कुनबाट कुन पोइन्टबाट बोलेँ, बोला बोलै भएछु। इलेक्ट्रिसिटी त अफ भएको थिएन, लाइन कटेछ क्या आफैबाट। फाइनल्लीबाट, ए ल ठिक छ, धेरै त बोलाएर छु मैले फाइनल्लीबाट। प्रवीण भाइ भन।
होइन सर।
ए फाइनल्लीबाट बोल्न लाग्थेँ। ल ठिक छ है त।
सुन, फाइनली हामीले के के लेख्न सक्यौँ भन्दा N equals to N naught e to the power minus lambda t, exponentially N naught पनि के हुने भयो, नम्बर पनि एन not number पनि एक्सपोनेन्सियली डिके भयो, रेट पनि एक्सपोनेन्सियली डिके हुँदै जाने भयो, अनि मास पनि एक्सपोनेन्सियली डिके भएको देखाउन सकियो। अनि जस्तै काउन्ट रेट पनि भन्न सक्छ, काउन्ट रेटलाई रेटै टर्ममा बुझ। यसरी एक्सपोनेन्सियली डिके भएको पायौँ भनेपछि अब यसो गरौँ न, N by N naught, N by N naught मात्रै पो किन राख्ने, रेटलाई पनि are by are not अथवा ए पनि राखेका हुन्छ है भाइ बहिनी कुनै ठाउँमा एक्टिभिटी ए, अथवा अनि एम बाई एम not पनि लेख्न सकियो। M by M naught, M by M naught equals to सबैको के आउनु भयो relation, e to the power minus lambda t आउने भयो। अथवा यो सबैलाई गर्दा 1/2 को पावर सबैको केसमा के भाइ बहिनीहरू 1/2 को पावर एन लेख्न पायो। तिमीहरू अब एन बाई एन नटलाई मात्रै गर्नु परेन के, मासलाई पनि गर्न सक्यौ, एक्टिभिटीको केसलाई पनि एन बाई एन not, यो एन भनेको त अब given time upon half life भनेर यसरी दिन सक्यौ है। अब यसमा के भयो, एन भनेको, अब एन भनेको त म कति धेरै बुझाइराख्नु पर्दैन, फाइनल नम्बर अफ अनडिकेड, बाँकी एटम भए, बाँकी न्युक्लियाई, बाँकी एटम, एन not भनेको ओरिजिनल एटम भनेर लेख्न सक्यौ। अनि आर भनेको अनि फाइनल रेट रिमेन, अनि यसमा फाइनल रेट भनेको बाँकी रहेकाहरूको डिके रेट, अनि ओरिजिनल रेट भयो। एम भनेको के भयो, अब फाइनल मास रिमेन अनडिके, यो सबै अनडिकेडवाला हुन् है। एम not original मास। युवराज भन।
सर यो 1 divide 2 whole power n बुझिएन सर अलिकति यो।
ए त्यो त यस्तो वान हाफ लाइफमा कति आउँछ, वान हाफ लाइफको टाइम, टु हाफ लाइफको टाइम गरेर सिम्पल फर्मुलामा आइहाल्यो त यसमा त। कुरो बुझौ, जस्तै यहाँ भने नि मैले वान हाफ लाइफमा यहीबाट डिराइभ गर न, जस्तै तिम्रो यहाँ हेरेर N equals to N naught by 2 one half लाइफमा हो।
Yes sir.
अनि टु हाफ लाइफमा के आउला, यसरी टूको पावर एन गर्दै जाँदा यस्तो हुन्छ क्या, यो टूको पावर एन वान हाफ लाइफमा टूको पावर वान, टु हाफ लाइफमा टूको पावर टू, थ्री हाफ लाइफमा टूको पावर थ्री, रिलेसन गर्दै जाँदा ठ्याक्कै यही रिलेसनमा आइदिन्छ भन्ने बुझ है।
ए हस् सर।
ल तिमीलाई त मैले यो टाइम्समा पनि मैले गराएको थिएँ पक्कै यो रिलेसन होइन, रेडियोएक्टिभिटी त मैले पढाइदिएको थिएँ कि जस्तो लाग्यो हो।
हो सर, अनलाइन हो नि त।
थाहा छ मलाई। ल टाइम्समा यही मैले पढाएको, अहिले त म भ्याइनँ नि बाबु जानलाई। ल सुन है त,
छोडिदिनु भयो सर?
टाइमै भएन क्या, सकिएन, कहाँ कहाँ दौड्नु, कति कुद्नु, बोला बोलाइ गर्छन्, लिनै आएको थिएँ, अब सकिएन त्यति गर्दा है, बोकेरै लिन लग्छन् कि यहाँ गर्दै आएको। ल सुन, अब यसमा भयो यहाँनिर, यहाँबाट सुन है भाइ बहिनीहरू, यसमा यहाँ अब यो त एक्टिभिटीको केसलाई यसरी डिल गर भन्ने बुझ है। एक्टिभिटीको केसलाई डिल गर्दाखेरि अनि यहाँ रेडियो एक्टिभिटीको युनिट के हुन्छ भाइ बहिनी, अलिक क्वेसन म गराउँछु पख, युनिटमा जाऊ न। युनिट के हुन्छ, रेडियो एक्टिभिटीको युनिट हुन्छ क्युरी, एउटा क्युरी रहन्छ भाइ बहिनी। क्युरी कुन युनिट हो, क्युरी भनेको अब यसमा क्युरी वान क्युरी, यसमा के बुझ भन्दा डेफिनेसनै लेखिदिउँ र भाइ बहिनीहरू क्युरी पर्दैन, रिलेसन मात्रै जाने हुन्छ तिमीहरूले है। आजकल सिसिआरसीमा पनि म भ्याउँदै गएन, छोडिदिएँ मैले सिसिआरसी त अघिल्लो वर्षदेखि छोडिदिएँ। ल ल छोडिदियो। अब सुन त, अब यहाँबाट क्युरीमा के हुने भयो भन्दा भाइ बहिनी क्युरी भनेको अब यसमा कति डिसइन्टिग्रेसन पर सेकेन्ड भनेको वान क्युरी इक्वल्स टु, रिलेसनबाटै जान पर्दैन, यति डिसइन्टिग्रेसन पर सेकेन्डलाई वान क्युरी भन्छ भने वान क्युरी सम्झिनु पर्छ भाइ बहिनी, यो त जानिराख, 3.7 into 10 to the power 10 DPS, DPS मतलब disintegration per second, disintegration per second, 1 curie equals to 3.7 into 10 to the power 10 disintegration per second. अनि अर्को युनिट छ भाइ बहिनी रदरफोर्ड। रदरफोर्ड भनेको यसमा के हुने भयो त, रदरफोर्ड वान रदरफोर्ड आरडी लेखेँ, आरडी भनेको रदरफोर्ड भन्ने बुझ है। रदरफोर्डमा भाइ बहिनीहरू, रदरफोर्डमा वान रदरफोर्डको केसमा के हुने भयो भन्दा भाइ 10 टु the power टक्कै त सम्झिनुपर्छ 6 DPS, 1 Rutherford equals to 10 to the power 6 DPS, 10 to the power 6 DPS. अर्को ब्याकुरेल छ भाइ बहिनीहरू, 1 becquerel equals to 1 becquerel equals to 1 DPS, 1 DPS। यति रिलेसन सम्झिराख्ने।
1 curie equals to 3.7 into 10, 1 curie equals to भाइ बहिनीहरू कति? 1 curie equals to 3.7 into 10 to the power 10 dps, 1 Rutherford equals to 10 to the power 6 dps, 1 curie equals to 10 to the power यसमा 10 to the power 10 dps। अथवा यसलाई यसरी पनि भन्न सकियो र 1 ब्याक्युरेल बराबर 1 डिपिएस हुनाले यसैलाई हामी 3.7 into 10 to the power 10, अब जुन छ नि यतिलाई 1 ब्याकुरेल पनि भन्न पाइयो क्या। यो भ्यालु बराबर जति छ नि it is equals to, अब यहाँबाट डिल 1, अब यति नै ब्याकुरेल पनि भन्न पाइयो नि त, 10 to the power 10, 10 to the power 10 becquerel। किन 1 ब्याकुरेल बराबर 1 डिपिएस छ भने this is also equals to this much becquerel भन्न पाइयो है। ल ए च्याट नगर न धेरै तिमीहरूलाई, हेर त। ल अब सुन है त्यहाँनिर, अब सुन यहाँबाट के भयो भन्दा भाइ बहिनीहरू, अब यसबाट ब्याकुरेल डिपिएस, अब यसमा नझुकिने है, सक्छौ नि भाइ बहिनीहरू, यसमा पनि कन्फ्युजन पक्कै छैन, युनिटलाई त केयर गर है, जानिराख, सोध्न सक्ने पोइन्ट हो। अब यसबाट तिमीले एमाउन्ट, डिके, रेडियो एक्टिभिटी यी सबै केसलाई यहाँनिर डिल गरिदिने। अनि यसैबाट जिएम काउन्टर भन्ने धेरै डेप्थमा त भन्नु पर्दैन, जिएम काउन्टर कहिलेकाहीँ एउटा कुनै कुनै डिभाइस के को लागि युज हुन्छ भन्ने टर्ममा क्वेसन दिएको हुन्छ क्या। जिएम ट्युब अर जिएम काउन्टर एकचोटि सोधाएको छ, जिएम काउन्टर के को लागि युज हुन्छ भने जिएम काउन्टर है, जिएम ट्युब अथवा जिएम काउन्टर। यसको थोरै मात्र मेकानिजम सहित यहाँनिर कुरा बोल्छु मैले। यसमा यस्तो हुने भयो भाइ बहिनीहरू, यो न्युक्लियर डिटेक्टर हो, it is nuclear, यो न्युक्लियर डिटेक्टर, यसले काउन्ट रेट न्युक्लियर डिटेक्टर। अब यसमा युज टु न्युक्लियर रेडिएसनको लागि used to detect the nuclear radiation, used to detect the nuclear radiation, used to detect the nuclear radiation, nuclear radiation detect गर्नको लागि युज गरिन्छ। न्युक्लियर डिटेक्टर के को लागि युज हुन्छ? To detect the nuclear radiation है। जियो काउन्ट रेडियो एक्टिभिटी मेजर गर्छ, यस हो, जानिराख, यो थाहा हुनु पर्यो। अनि काउन्ट रेट मेजर गर्छ, कसरी काउन्ट रेट मेजर? यहाँनिर यस्तो हुने भयो, यसले के मेजर गर्छ? अब यसले मेजर गर्ने भनेको एउटा यस्तो ट्युब हुन्छ क्या भाइ बहिनीहरू, एउटा यस्तो जिएम ट्युब बनाइन्छ र अनि जिएम ट्युबको यो मिड पोइन्टबाट एउटा हामीले के गर्छौँ भन्दा यो जिएम ट्युब छ नि, जिएम ट्युब, अब यसबाट के गर्छौँ, एउटा जुन वायर यसरी पोटेन्सियल फिल्ड एप्लाई गर्ने यो ब्याट्री कनेक्सन गरिन्छ यसमा इन्सुलेटेड। अब यहाँबाट के हुन्छ भन्दा यहाँ कनेक्सन एप्लाई गरिन्छ बाहिरबाट। अब जब हामीले के गर्छौँ भन्दा यहाँ इलेक्ट्रिक फिल्ड अप्लाई पछि या प्लेट पोटेन्सियल डिफरेन्स क्रिएट गरिसकेपछि यसबाट के हुन्छ, यहाँ जब अल्फा पार्टिकल पास गरियो, अल्फा पार्टिकल पास गरिसकेपछि यहाँमा के हुन थाल्छ भन्दा यहाँ त आयोनाइज हुन थाल्छ, यहाँका मेटेरियलहरू आयोनाइज हुन थाल्छ। जनरली आर्गन युज गरिन्छ है। आर्गन जब आयोनाइज, अल्फाले अलि बढी आयोनाइज गराउँछ। अब आयोनाइज भइसकेपछि इलेक्ट्रोनहरू यहाँबाट के हुन्छ, यो वायर हुँदै फ्लो हुन थाल्छ। अब त्यसैको काउन्ट यहाँबाट रिड गर्ने हो भने यसरी धेरै मेकानिजमतिर त नजाऊ, अहिले 12मा पनि यसलाई धेरै डिस्कस गर्नुपर्ने छैन। अब यो के हो भन्दा यसरी बुझ्ने कि अब यसरी यहाँनिर जिएम काउन्टरको युज के सुन है, त्यसमा टक्क तिमीहरूले थाहा पाउनु पर्ने, रेडिएसन डिटेक्ट गर्ने युज हुन्छ। अनि काउन्ट रेटको कुरा आउनु भयो, count rate, initial count, final count. अब यति पोइन्ट यसलाई बुझ्ने। यसमा जस्तै अब यो काउन्ट रेट के को लागि युज हुन्छ भन्ने टर्म सम्झिने, न्युक्लियर डिटेक्टरको लागि युज हुन्छ। अनि use to detect nuclear radiation, radioactivity count rate measure गरिन्छ। प्लेटो फेज भन्नेहरू छन्, यतातिर नजाऊ पर्दैन, यसमा गर्न सकिहालिन्छ। जिएम फिनोमिनातिर त नजाऊ सुमित, किन जानु बेकार जिएम ट्युबको फिनोमिनामा गएर त्यसलाई तिमीलाई त्यति टाइम वेस्ट गर्नै पर्दैन है। त्यति जिएम ट्युब के को लागि युज हुन्छ यति पनि हामीले सम्झ। भन।
सर, जिएम को फुल फर्म चाहिँ के हो?
Ziegler Muller counter, Ziegler Muller counter त काउन्ट भयो ट्युब। अब यसरी यहाँबाट बुझ्नु पर्यो जिएम ट्युब सक्छौ नि यसलाई। अब जिएम ट्युब, जिएम ट्युबको धेरै डेप्थमा नजाऊ। यति के को लागि युज हुन्छ भन्ने बुझ। जिएम ट्युब युज हुने के को लागि? जिएम ट्युब युज हुने न्युक्लियर रेडियो डिसइन्टिग्रेसन थाहा पाउनको लागि। अनि यसले एभरेज लाइफ, यसमा जस्तै काउन्ट रेटहरू मेजर गर्छ, काउन्ट रेट। अब यसबाट यहाँनिर अब यस्तो हो कि यसको मेकानिजमतिर किन लगिन मैले भन्दा तिमीहरूलाई त्यो धेरै मेकानिजम थाहा पाइराख्नुपर्छ भन्ने छैन। अल्फाको काम त यस्तो हो, अल्फाको काम के हो भन्दा यहाँ जुन रेडिएसन छ नि, यहाँ राखिएको आयोनाइजिङ पार्टिकल, आयोनाइजिङ पार्टिकललाई आयोनाइज गर्नको लागि युज हुने हो है। अल्फा सबभन्दा बढी अल्फाले आयोनाइज गरिदिन्छ, किन आयोनाइजिङ पावर सबभन्दा बढी कुनको? अल्फाको, त्यसपछि बिटाको, सबभन्दा कम गामाको। आयोनाइजिङ पेनिट्रेटिङ जस्ट रिभर्स हुन्छ। अब यति भइसकेपछि कार्बन डेटिङको कुरा पनि थोरै सम्झिराख त। कार्बन डेटिङमा रेडियो कार्बन डेटिङ, कार्बन डेटिङको पनि अब यहाँनिर धेरै यो फिनोमिनातिर जानुभन्दा पनि यसको काम के भन्दाखेरि कार्बन डेटिङको युज टु, अब यसमा प्रोसेस अफ, अब यसमा प्रोसेस, यसको process of age estimation, determination or estimation भनौँ न, process of age estimation of अब यहाँनिर यसमा जियोलोजिकल अब्जेक्ट्स, आर्कियोलोजिकल अर अथवा fossil, archaeological or geological, archaeological or भन्दा पनि एन्ड जियोलोजिकल अब्जेक्ट्सहरूको एज डिटरमाइन गर्छ है। अब्जेक्ट्स जस्तै अब प्राचीन कालमा जहिले कहिलेको थियो भन्ने कुरा त्यसबाट डिटरमाइन गर्नको लागि कार्बन डेटिङ युज हुन्छ। अब यसमा के हुन्छ भन्दा पहिला मेन यस्तो हो क्या र, जस्तै उसको लाइफ टाइममा धेरै कार्बनहरू युज गर्छन्। जस्तै अब लाइफ प्लान्ट्सहरूले, एनिमल्सहरूले धेरै कार्बनहरू युज गरे हुन्छ। जब त्यो कार्बनहरू, जब कार्बनहरू, ए ल सुन न, नलेख क्या धेरै मेसेज। अब जब यहाँ के हुन्छ भन्दा यहाँनिर अब यसमा जब के हुन्छ, यिनीहरूले ल लाइफ टाइममा कार्बनहरू कन्ज्युम गरे धेरै। जब त्यो कार्बनहरू कन्ज्युम गरेको कार्बनहरू जस्तै कन्ज्युम गरिसकेपछि अब यसमा के हुने भयो भन्दा जनरल उसले कन्ज्युम गरेको कार्बन बिस्तारै प्लान्ट डिके हुँदै जाँदा त्यो पनि डिके हुँदै जान्छ। अब यसबाट केमा कन्भर्ट हुन्छ? त्यसको जस्तै C14 कार्बनबाट स्टेबल C12 कार्बनमा कन्भर्ट हुन्छ। त्यसकै मेथडबाट कति नम्बर छ भनेर डिटरमाइन गर्न सकिन्छ भन्ने बुझ। अरू त्योभन्दा बढी कार्बन डेटिङको यति कुराहरू यहाँनिर थाहा पाइराख्ने है। अब यसलाई पनि योभन्दा बढी हेर्नु परेन। अनिसा भन।
सर, त्यो विल्सन क्लाउड भनेको नि यो जिएम काउन्टर जस्तै हो र?
होइन होइन होइन, त्यो त अर्कै हो नि। जिएमले त्यहाँ रेडियो एक्टिभिटीको काउन्ट रेट पो डिटरमाइन गर्ने हो है।
त्यो पनि भनिदिनु न सर, विल्सन क्लाउड।
ल त्यसमा पक्का म त्यसमा आउँछु अहिले। अब यसबाट के हुन्छ भन्दा यसमा कार्बन डेटिङ प्रोसेसको लागि यो बुझ्ने, अब फोसिल फ्युलको एज डिटरमाइन गर्ने युज हुन्छ भन्ने यो पनि थाहा पाइराख। अब यसबाट तिमीले यहाँनिर बुझ्नुपर्ने पोइन्ट त जस्तै यही भयो फोसिल फ्युल। अनि यसको केसमा जस्तै यहाँनिर न्युक्लियर फिजिक्समा जानुभन्दा अगाडि यहाँ यसका एउटा दुईवटा क्वेसन पनि डिल गर न ल। यसमा क्वेसनमा मैले हिजो कति पर्सेन्टेज जान्छ एक्टिभिटी डिके हुन्छ भन्ने टाइपको क्वेसन त गराइसके जस्तो लागेको छ होइन, तिमीहरूलाई धेरै गराइदिइसके कि जस्तो लागेको छ होइन त्यो टाइपको। जस्तै अब सुरुको 0.99.9% डिके हुन कति टाइम लाग्छ डिके हुन भन्यो भने डिके हुन लाग्ने टाइम 10 हाफ लाइफ, 10 हाफ लाइफ। बाँकी रहन कति टाइम भन्यो भने बाँकी रहनको टाइम त त्यहीबाट डिल गर्न सकिहाल्छौ। अब यसमा जस्तै सिम्पली टाइपका पनि दिन्छ, the half life of a radium iso कुनै स्याम्पल है, half life of radium is केही टाइम राख्थ्यौँ कति ल 1600 years. Half life of the radium is 16 years. What is the fraction? What is the fraction of sample undecayed? Sample undecayed अथवा left भन्ने बुझ, undecayed after 6400 years। ल गर त भाइ बहिनी, सजिलो छ, सिम्पल क्वेसन आइहाल्यो। अब यसमा कति बाँकी रहला त? अनडिकेड कति होला? हाफ लाइफ, ल यसमा हाफ लाइफ कति? ल ल ट्राई गरिहाल, नलेखा क्या धेरै मेसेज हो। ल यो त सब आइसकेको छ नि होइन? 1/1600 गरिदिनु पर्दैन होला, सिधै एन बाई एन not भयो फर्मुला, यो थाहा छँदैछ। N by N naught 1/2 को पावर एन हुन्छ होइन, 1/2 को पावर एन। अब एन त के हो त? Given time upon half life time। अब यसमा के दिएको छ? हाफ लाइफ टाइम यो आयो, गिभन टाइम यो छ, भनेपछि N by N naught value निकाल्नु पर्ने। ल यसमा गर्नुपर्ने योभन्दा बढी रहेन। अर्को पनि एउटा क्वेसन गर नि त। The half life of radio isotope, half life of radio isotope, half life of radio isotope is 5 year। Radio isotope को हाफ लाइफ 5 year छ। The fraction of atom, the fraction of atom decayed in the fraction of atom decayed in this substance, in this fraction of substance atom decayed in this substance after 15 years। ल गर त भाइ बहिनी, after 15 years, 15 years पछि कति स्याम्पल डिके होला? ल नि त भाइ बहिनी ट्राई गर त। Number of half life of the substance कति आइसक्यो? फ्र्याक्सन अफ एटम डिकेड चाहियो है, यहाँ डिकेड निकाल्नु पर्ने छ है भाइ बहिनी। डिकेड कति होला? फ्र्याक्सन अफ स्याम्पल डिकेड सब ल्याइसक्यो नि, भक्का भक्का सब मिलाउँछौ रेडियो एक्टिभिटीको। जस्तै टी हाफ कति दिएको छ? टी हाफ दिएको छ 5 year, 5 years T half दिएको छ। नम्बर अफ यहाँ हाफ लाइफ कति भयो? नम्बर अफ हाफ लाइफहरू निकालिदेऊ पहिला। Number of half life, number of half लाइफहरू कति हुने भयो? एन इक्वल्स टु 15/5 गर्दा 3 हाफ लाइफ है, थ्री हाफ लाइफ भनेपछि अब यसमा गर्न सकिहाल्यो। अब यसमा डिकेड कति भयो? N by N naught, N by N naught equals to half 1/2 को पावर एन। एन भनेको के भयो? एन भनेको यसबाट गर्न सकिहाल्यो, याद छ नि हाम्रो यसमा। अब डिल गर्न यसपछि 1/3 आयो, हाफलाई एन त N T by T half भनेको भयो। यसबाट कति? 1/8, 1/8 त के हो भाइ पनि निकाल्नु पर्ने यहाँ हेर है। 1/8 भनेको रिमेनिङ हो कि डिकेड हो? रिमेनिङ हो कि डिकेड हो? यति 1/8 भनेको रिमेनिङ हो कि डिकेड हो? पहिला यो ध्यान देऊ, यति कुरा बिगार्छु, त्यही भएर मैले यो क्वेसन दिएको। यो रिमेनिङ हो। हामीलाई चाहिएको कुन त? फ्र्याक्सन अफ एटम डिकेड, डिकेडबाट फ्र्याक्सन चाहियो हो नि। यो रिमेनिङ हो हेर, अनडिकेड भनेपछि यो रिमेनिङ बाँकी छ अझै, भनेपछि अब डिकेड त यहीबाट निकालिदेऊ। अब रिमेनिङ यति छ भने डिकेड कति हुने भयो? डिकेड इक्वल्स टु 1मा 1/8 डिकेड भयो भने 7/8 रिमेनिङ। अब यसमा क्या डिकेड भयो, रिमेनिङ 1/8 थियो भने डिकेड कति? 7/8 पार्ट डिकेड भयो। सकिन्छ होइन भाइ बहिनी यसमा? अब यसमा पनि कुनै कन्फ्युजन रहेन, सक्छु होइन टाइपको? अरू त अब यस्तै यस्तै टाइपमा दिने त हो तिमीलाई डिल गर्न। ल अब यसमा यसरी बुझाउनु, अर्को काउन्ट रेट टाइपको, काउन्ट रेट टाइपको नम्बर अफ हाफ लाइफ त भयो। The count rate, यसमा the count rate meter is used, count rate meter is used, count rate meter is used to measure the activity, to measure the activity, to measure the activity of a given sample, of a sample, of a sample at one instant, at one instant, कुन एउटा इन्स्टेन्टमा, at one instant the meter shows, at one instant the meter shows, मिटरले कति देखाउँछ? The meter shows 24 है count per meter, activity count per minute है। 1 hour later, 1 hour 1 hour later, एक घन्टापछि the count rate drops to 300 count per minute, 300 count per minute. हेर है, 300 count per minute. अनि calculate half life, calculate half life. ल हाफ लाइफ क्यालकुलेट गरेर त भाइ पनि क्यालकुलेट हाफ लाइफ कति आउला त? हाफ लाइफ सुरुको एक्टिभिटी कति छ? Initial activity at one instant यसमा कति छ? सुरुको एक्टिभिटी 2400 काउन्ट पर मिनट छ। 1 hour later count activity कति बनिदियो? ल ल ल छिटो छिटो answer. 1/3 year, 1/3 hour. Good good good, मिलाइहाल्यो केटोले, पक्का पक मिलाउँछु है तिमीहरू। यसमा हेर, अब यहाँबाट 1/3 भनेपछि यसो गर न, 1/3लाई यसमा 1/3 आवरै नभनौँ, वान यसमा के गर्ने त मिनटमा दिन सक्छ नि गरिदेऊ। जस्तै activity R naught equals to के छ अरे भाइ बहिनीहरू? RT equals to R naught, यो पनि त e to the power minus lambda t हामी गरिसक्यौँ नि। अब यसलाई पनि त्यही फर्ममा लग्न सकिन्छ भने मैले RT by R naught equals to 1/2 को पावर एन। एन कति आउनु भयो? एन हेर त, एन हाफ लाइफ निकाल्नु पर्ने छ। भनेपछि इनिसियल एक्टिभिटी ल पछि टी टाइम पछि 1 आवर पछिको एक्टिभिटी 300 भयो, सुरुको एक्टिभिटी 2400 थियो भाइ पनि इक्वल्स टु अनि 1/2 अनि एन भनेको त given time upon given time upon half life time 1/2 equals to given time upon T by T half त तिमीहरूले यसमा गर्न सकिहाल्छौ। अब यसबाट 1/8, 1/8 equals to 1/2 को पावर अब टी बाई यसमा टी त 1 आवर अथवा टी बाई टी हाफै लेखेँ मैले। अनि 1/2 को पावर 3, 3 इक्वल्स टु भाइ पनि टी बाई टी हाफ, यो लेखेको त बुझौ नि, 3 equals to T by T half अथवा टी हाफ इक्वल्स टु चाहिएको छ हामीलाई, T half equals to T by 3, 1/3 T 1 hour छ भनेपछि 1/3 hour, 1/3 hour or means simply 20 minute, 20 minute यो सकिन्छ होइन। अब मास टाइपको गरौँ, एक्टिभिटीको त मैले यो गर्दै एक्टिभिटी टाइपको यसरी जाऊ भन्ने बुझ है। 20 मिनट। कसैलाई यतिमा कन्फ्युजन छैन, सकिन्छ होइन भाइ बहिनीहरू? यो एक्टिभिटी टाइपको यो भयो। अनि मासको पनि, अब मासको केसमा पनि जस्तै एक्टिभिटी जस्तै केसहरू हामी एप्लाई गर्न सक्छौँ क्या भाइ बहिनीहरू। मैले भने नि अघि एक्टिभिटी टाइमको the half life of the half life of a substance, half life of a substance is केही राख्थ्यौँ कति ल 140 डेज, कुनै पनि हाफ लाइफ 4140 डेज छ। In what time will, in what time कति time, in what time will 15 gram of polonium, 15 gram of substance, जुनसुकै कुनै सब्सटेन्स लिदिउँ, 15 gram of substance be disintegrated out of its initial, out of its initial, of its initial mass of 16 gram। ल भाइ पनि यो पनि ट्राई गर त, 16 ग्राम इनिसियल मास 16 ग्राम छ। यस्तो भनिदियो, half life of the substance 148 140 days, in what time will 15 gram of substance be disintegrated out if its initial mass is 16 gram? Initial mass 16 gram। ल ल ल ट्राई गर, तिमीहरूले प्र्याक्टिस गराउने हो। कति दिन आउला? सुमित बिग्रियो कि जस्तो छ है तिम्रो, तिम्रो पनि माथि देखाइदिनु भनेको छु, माथि कुन यसको ल ल ट्राई गर नि त्यो माथि देखाउँदै गर्दा मैले। कति दिन आयो गर्यौ?
ल भक्काभक मिलाइहाल्यो। हाफ लाइफ टु सब्सटेन्स कति छ? हाफ लाइफ दिएको छ 1, यसमा टी हाफ हेर है, टी हाफ दिएको छ 140 days, T half 140 days छ भाइ बहिनीहरू है, 140 डेज टी हाफ दिएको छ। अब यसमा त इनिसियल मास कति? M naught, initial mass 16 gram, substance disintegrated. अब यसमा यस्तो भयो, डिजइन्टिग्रेटेड कति डिजइन्टिग्रेट भएर गयो यहाँ भनेको छ नि, in what time will 15 gram of substance disintegrate भनेपछि त रिमेनिङ कति? 15 ग्राम त टुक्रेर गयो, डिजइन्टिग्रेटेड मास कति? डिजइन्टिग्रेटेड मास कति? 15 ग्राम डिजइन्टिग्रेटेड भनेपछि रिमेनिङ मास कति ल भन त? रिमेनिङ मास भनेको 16मा 15 ग्राम डिजइन्टिग्रेसन, रिमेनिङ मास नै 1 ग्राम भयो। यम भनेको 1 ग्राम राखिदिने है। अब फर्मुला सिधै राख्दौ नि त। अब M by M naught equals to 1 by 2 को power T by T half. अब हामीलाई टी हाफ दिएको छ, टी चाहिएको छ। अब यम त 1 भयो भाइ बहिनीहरू, एम not 16 भयो, इजी छ त, 1 बाई 2 भयो। अनि T by 140 days, T by 140। अब T by 16, 4 equals to T by 140, it gives T equals to 4 into 140 days. सकिन्छ होइन भाइ बहिनीहरू? सक्छौ होइन? यसलाई यस्तै मासको टर्ममा पनि दियो भने नझुक्क्यौ भन्न खोजेको है मैले। 560 डेज, ओके ल 560 डेज सकिन्छ होइन यसमा? अब त पर्छ र क्वेसन गर्ने हो भन्दा लेख त म्यासेज, यस्तै यस्तै टाइपका दिने त हो नि, अरू त प्र्याक्टिस गर। ल लेख म्यासेज, चाहिने कुरामा लेख, अरू अनावश्यक योभन्दा अरू क्वेसन पनि गर्नुपर्ने कि अब सक्यो पुग्यो? रिमेनिङ टाइपको can we will good. Krishna पनि तगडा निस्केको छ आजभोलि। कृष्ण कति आउँछ मार्क्स? टन्नै आइरहेछ होइन कृष्ण तिम्रो मार्क्स? अब यस्तो रिमेनिङ मास घटाउने यो टाइपको त मैले सिकाएँ तिमीलाई, जस्तै यति डिजइन्टिग्रेसन भयो भने अब कति बाँकी रहला भन्ने टाइपको दिँदाखेरि तिमीले यो नझुकिने क्या है। सोनिका भन।
Sir, condition for radioactive equilibrium अलिकति भन्नुहोस् न।
के नानो?
Condition for radioactive equilibrium.
अब यस्तो कन्डिसन त यहाँनिर के हुनु पर्यो भन्दा सब्सटेन्स कति बेलासम्म जानु पर्यो भन्ने कुरा। अब यस्तो इक्विलिब्रियमको कन्डिसन भन्ने कुरालाई त यही भन्नुभन्दा पनि यो त कहिले कहाँसम्म पुग्न सक्ने भयो? सकिन।
Infinite.
अब जस्तै यस्तो त जस्तै इन्फाइनाइट टाइममा त इक्विलिब्रियम तिमीले उसको नम्बर भन्न खोज्यौ होला। ए मोड्युलको 31 हेरिदिनु भन्दैछौ, या मोड्युल मैले ल्याइन, मोड्युल पखाइ त लिएर आउँ र एक सेकेन्ड टाइम देऊ नि त मलाई, 10 सेकेन्ड जति है त। ल सुमित पख, म उता गएर लिएर आइदिन्छु है त। ल 1 2 3 4 5 6 7 8 9 10 बित्यो सर, के भने अब तिमीले? सुमित कति नम्बर भन्यो पख त, मोड्युलको कति नम्बरमा हेर्दैछु है। 31 के छ 31मा त्यस्तो जोक छ क्या हो? अनि यसमा 31को त ए यो अलिकति क्यालकुलेसन टाइपको परेछ बाबु। ल सुन है त, 31को के भनेको छ, यही क्वेसन तिमीले भनेको half life of the substance. ल क्वेसन लेखेरै गरौँ न यसको। Half life of the substance, half life of the substance is 20 minute. कति छ half life of the substance? 20 minute. Then time interval between, then time interval between 33% decay, 33 यो डिके र रिमेनिङ कुरामा बुझेनौ क्या बाबु तिमीले हो? 33% decay and And 67% decay, 67% decay। ल यस्तो छ भाइ बहिनीहरू, हाफ लाइफ 20 मिनट दिएको छ, 33% र यसमा के भनेको छ भन्दा 33% डिके र 67% डिकेको लागि टाइम निकाल्नु पर्ने भनेपछि यसरी बुझ न। यहाँबाट के बुझ भन्दा half life of the substance 20 minute, T half 20 minutes लगाएर अब दुईटाको टाइमको इन्टरभल निकाल्नु पर्ने छ भनेपछि 33% डिके भयो। 33% डिके भयो भने बाँकी कति छ बाबु? बाँकी त 67% छ नि त। रिमेनिङ अनडिकेड कति छ? अनडिकेड 67% छ। त्यसको अब 60 N by N naught, N by N naught भनेको N naught 100, decayed undecayed 67 equals to 1 by 2को power. अब T1 गरौँ यसलाई, सुरुको T1 by T half कति बाबु? 20 मिनट यति भयो। त्यसपछि फेरि अर्को 33% के छ हेर त, 67% डिके, डिके पछि अनडिकेड कति भयो बाबु? ल हेर त, अनडिकेड अझै 33% चाहिँ अझै पनि अनडिकेड पार्ट बाँकी छ। त्यसको अब N by N naught 33 by, सुन है, के लेख्दैछु मेसेज हेर्नु बाबु, तिमीले भनेको क्वेसन आइसक्यो त हो। डिकेड यति भयो भने डिकेड यसरी बुझ, डिकेड 67% डिके भयो भने बाँकी कति रह्यो? 33%। 33 by 100 equals to 1 by 2को power. अब T2 भन न यो टाइमलाई, T2 by half life त 20 त हो नि। अब यो दुईटा आइसकेपछि अब यस्तो गरिदेऊ न, तिमीले ड्याङ्क ड्याङ डिभाइड गरिदेऊ, यस्तो गरिदेऊ 33 बाई, अब यसो गरिदेऊ 67 by 33 divide गर्दा इक्वल्स टु, अनि यहाँबाट के आउला त यसमा गर्दाखेरि जुन 1 बाई 2को पावर, 1 बाई 2को पावर यसमा T1 minus T1 by 20, अनि यो माथि जान्छ माइनस T2 by 20। पक्कै यो त बुझ्यौ है, T1 by 20 T2 by अब यो 33ले अब 66 हो। अब एप्रोक्सिमेट मिलाउनलाई झन्डै 2 जति गरिदेऊ है। यसो गर्दा के आउने भयो बाबु हेर त, 2 equals to 1 by 2को power अनि T1 minus T2 by 20 गरिदेऊ। अनि 2को पावर मिलाउनलाई अब यस्तो गरिदेऊ न, यहाँबाट 2को पावर पहिले 33 बाई यो गर्दा अब यसै जान्थ्यो, 1 by 2, 1 by 2 equals to 1 by 2को power यस्तो गरिदिउँ, 1 बाई 2को पावर अनि यो माइनस गरिदिए पनि भयो। माइनस गर्नुको मिनिङ यस्तो गर्दा आउने भयो T2 minus T1 by 20। अब त के भयो आइहाल्यो त बाबु, यो 1 छ, यो पनि 1 छ, अनि T2 minus T1 by 20 equals to 1 छ, अनि T2 minus T1 equals 20 minute हुनु पऱ्यो बाबु। अलि लेन्थी टाइपकै परिचय के गाह्रो छ त नि यसमा, के बुझेनौ भन? 33% डिके, 67 बाँकी, हाफ गर्ने नै त्यही हो बाबु। दिपकले के दिपेशले 33 decay 67 remain, 67 decay 33 remain, त्यही त हो नि, हाफ लाइफ त सेम भयो दुइटैको भनेर गर्ने नै हो है। सकिन्छ? ल अरू कसैको केही छ यहाँ मोड्युल छ मसँग, मोड्युल हेरेर यसको सोध्ने भए सोध।
सर त्यो रेडियो एक्टिभ इक्विलिब्रियम वाला भन्दैछु।
अब सुन, यसबाट यहाँनिर अब यहाँ कुनै न्युमेरिकल यसमा हेर त गर्नुपर्ने इक्विलिब्रियममा त म त्यसलाई लगिदिन्छु। फेरि एउटा रिलेसन आउँछ कि रेडियोएक्टिभिटी इक्विलिब्रियममा N1 lambda 1 equals to N2 lambda 2, जस्तै दुईटै स्याम्पलको नम्बर अनि डिके कन्सटेन्ट, त्यसलाई मैले अहिले डेराइभ गरिदिउँला है। अरू क्वेसन हेर त। यसमा क्वेसन एन्डेज गर्दैछौ। भन बाबु।
क्वेसन देखाइदिनु न यसको, यो क्वेसन छुट्यो।
ए क्वेसन त मैले लेखिदिए हो नि त होइन र, यो क्वेसन भने नि है।
हो सर।
ल सुन, अब यहाँनिर यो त सक्छौ है। तिमीले के भनेको थियौ रे सोनिका? मैले
Radio active equilibrium sir.
हेर यस्तो भयो, जस्तै यसरी बुझ, त्यसलाई के बुझ भन्दा जुन कुनै डिके हुने प्यारेन्ट न्युक्लियस छ नि, यो त अझ न्युक्लियर फिजिक्समा आउने कुरा हो, तिमीले यहाँ सोधौ। यहाँ प्यारेन्ट सोर्सको जुन एक्टिभिटी, प्यारेन्ट सोर्स डिके हुँदै गएको छ हो, प्यारेन्ट यो डिके हुँदै जाँदा यस्तो डिके कन्डिसन आउँछ कि डटर न्युक्लियसको ल्याङ्ग्वेज चाहिँ लेखिदिउँ क्या हो,
भनिदिँदा नि हुन्छ।
अब यसरी बुझ, activity of parent nuclei, parent न्युक्लियाईको activity, न्युक्लियसको activity र प्यारेन्टको एक्टिभिटी र डटरको एक्टिभिटी सेम भयो भने activity of parent nuclei equals to activity of
Daughter nuclei.
Activity of daughter हो। अब यो कन्डिसनलाई नै इक्विलिब्रियम भन्छ है, डटर न्युक्लियाई। कुरो बुझाउ?
बुझेँ सर।
अब प्यारेन्टको एक्टिभिटी N1 lambda 1, अर्कोको N2 lambda 2, यसरी गर्न सकियो क्या। N1 भनेपछि आर यस्तो भयो, एक्टिभिटी भनेको एक्टिभिटी त R1 लिएको नि हामी, यसको एक्टिभिटी R1, अर्कोको एक्टिभिटी R2, प्यारेन्टको एक्टिभिटीलाई R1, डटरको activity R2, अनि R1 equals to R2।
R2। R.
अनि आर भनेको अब तिमीले यहीँबाट नम्बर भनेपछि यहाँ लिन सक्यौ N1 lambda 1, N1 lambda 1 equals to N2 lambda 2 भन्दै सिधै भ्यालु दिएको हुन्छ, त्यही नुमेरिकल्ली भ्यालु राखेर डिल गरिदेऊ है। अब कसले ह्यान्डेज गर्दै थियो दिपेश भाइ भन।
सर एकचोटि 32को भनिदिनु न सर एकचोटि 32 मोडल।
यही मोडेलको पखाइ 32 मसँग बुक छ, म पल्टा हेरिदिन्छु। Mass number of a nucleus, यो त
त्यो होइन सर, त तलको सर, त the activity of radioactive sample falls.
यहाँ दुईटा, ए दुईटा छ त 32 त।
Sir, त्यो सेकेन्डवाला 32 सर।
ए ल, अब यस्तो छ, activity of the radioactive sample, अनि एक्टिभिटी टाइपको त अनि हाफ लाइफ अघि भर्खर एक्टिभिटी गर्थेँ नि R1। सुन, एक्टिभिटी पहिलाको एक्टिभिटी कति छ?
हजुर सर। 600 छ सर।
600। पछिको एक्टिभिटी कति भयो?
500।
500। अनि टाइम कति दिएको छ?
40 minute sir.
40 minute. अब सिधै यसो गरिदेऊ न, यहाँनिरबाट एक्टिभिटी 600 यसो गरिदिने सिधै। एक्टिभिटी त तिमीलाई यो थाहा छँदैछ एक्टिभिटीको भ्याल्यु। जस्तै तिमीलाई मैले अघि सिकाएँ नि, एक्टिभिटी एउटा 600बाट कतिमा पुग्यो अरे एक्टिभिटी?
500मा।
500मा पुग्यो भनेपछि अब यसलाई डिल गर्दा के गरिदेऊ भन्दा इनिसियल R1 activity, अनि पहिला R1 कति छ?
600।
600। अनि R2 कति?
500।
500। कति टाइममा?
40 minute sir.
40 मिनटमा, 40 मिनट। अनि हाफ लाइफ निकालिदेऊ। अब यस्तो हाफ लाइफ निकाल्न दुईटा रिलेसन बनाउनु पर्ने भयो बाबु यसलाई। ओरिजिनल एक्टिभिटी कति?
600।
ओरिजिनल यसो गरिदेऊ, ओरिजिनल यो टी टाइममा यति एक्टिभिटी भएको हो कि होइन? हो।
हो सर, हो।
अनि त्यसपछि त अब यसलाई इनिसियल मानिदिए भएन?
भयो सर।
अनि यो केही पछिको यो मानिदिए भएन? यो टी टाइम पछिको 20 मिनट के 40 मिनट पछिको
भयो सर।
यसलाई are not राख्थ्यौँ हो।
यस सर।
अब यहीबाट डिल गरेर न अब सक्छौ।
ओके, हुन्छ सर, म गर्छु, बुझिनँ भने सोध्छु सर।
ल, त्यही भयो नि, सिधै त एक्टिभिटीकै फर्मुला त भयो नि।
हजुर sir, thank you sir.
अब यसबाट अरू कुनै क्वेसन छ भने भन, नत्र अब यसमा त खास तिमीले यति नै गर्ने त हो नि। अब यसको लागि त क्यालकुलेटर चाहिने टाइपको हुन्छ भाइ बहिनीहरू। कुनै क्वेसन पखाइ त म मोड्युलमा सिलेक्टिभ क्वेसन गरेर हेर्दै जान्छु है त। त मिलाइहाल्छु नि सबै।
Sir, यो 24को रङ छ सर एन्सर यो मोडलको?
24को यसकै
हजुर सर, यो ए आउँछ कि सर गर्दाखेरि, तर मोडलमा डी दिएको छ कि सर।
खै म radioactive substance half life 5 minute, amount of substance decay मै गरिदिउँ अहिले।
सर, 93.75 आयो कि सर मेरो, तर मोडलमा डी दिएको छ कि sir.
So half life 5, half life कति छ? 5 छ। डिकेड इन 20 मिनटमा कति डिकेड होला त?
हजुर सर।
20 मिनटमा सिम्पल गर्दौ न, 20 मिनटमा हाफ लाइफ के हो भन्दा यसमा हाफ लाइफ कति भन्दा छ? यो 93 पोइन्ट त आउँदैन बाबु, स्योर आउँदैन है।
आउँदैन सर।
गरिदिउँ र?
गरिदिनु न सर एकचोटि, म कन्फ्युज भएँ।
ल, यो डिकेड चाहियो कि अनडिकेड?
93। डिकेड भनेको सर।
डिकेड यस्तो हुने भयो, यसरी बुझ्ने के, डिकेड कति भयो भनेपछि डिकेड कति पर्सेन्ट डिकेड भएर गयो भने त 93.75% यहाँ रेडियोएक्टिभ सब्सटेन्स हाफ लाइफ, यसैलाई हाफ लाइफ टी हाफ कति छ? टी हाफ 5 मिनट हो।
5 मिनट्स हो सर।
अनि amount of substance decayed in 20 minute, कति मिनटमा डिकेड सब्सटेन्स चाहिएको छ?
20 मिनट्स।
20 मिनटमा कतिवटा हाफ लाइफ भयो भन त? चारवटा हाफ लाइफ भयो कि भएनन्?
चारवटा भयो सर, भयो सर।
अनि भएन त। फोर हाफ लाइफमा सुन है, फोर हाफ लाइफमा पहिला बुझ, चारवटा हाफ लाइफ भएको बुझौ।
यस सर, बुझेँ सर।
अनि एउटा हाफ लाइफमा कति? 50%।
50% सर।
अनि अर्को एउटा वान हाफ लाइफमा है, वान हाफ लाइफमा, अनि टु हाफ लाइफमा 25%,
Yes sir.
थर्डमा 12.5%, अनि 6.25% हो कि होइन?
12.5, yes sir. हो सर।
हो, यो त 6.25% डिकेड हो कि रिमेनिङ हो? यो रिमेनिङ हो कि होइन?
रिमेनिङ हो सर, रिमेनिङ।
यो त रिमेनिङ हो नि। अनि यहाँ सोधेको रिमेनिङवाला सोधेको छ कि डिकेडवाला सोधेको छ?
डिकेडवाला सर।
अनि त्यसपछि त रिमेनिङ यति भयो, डिकेडमा 100 माइनस 6.25 गर्देऊ त कति आउने भयो? मिल्यो त।
93% त्यही रङ डी दिएको छ कि सर, त्यही भनेर त्यो 6.25 आएन कि सर।
ए, यसले एन्सर दिइदिएको छ।
डी दिएको छ कि सर।
ए होइन होइन, यो यस्तो यसले यहाँ यो भन्नुपर्ने थियो, अमाउन्ट अफ सब्सटेन्स अनडिकेड भन्नुपर्ने थियो।
अनडिकेड भनेको चाहिँ बरु 6.25 भयो सर। ए, यही एकदम कन्फ्युज भयो क्या सर यो क्वेसन, त्यही भएर।
ल ठिक छ ठिक छ। अरू कुनै छ भने भन है भाइ बहिनीहरू। छ न्युक्लियरमा जाउँ कि के गरौँ भनेर तिमीहरूले यहाँ क्वेसन सोध्छौ कि भनेर मैले हेर्दैछु। अरू त अब यसमा के नै छ तिमीहरूले गर्नुपर्ने। 93.75% डिकेड हुन्छ। त्यही भने त यस्तो डिकेड 93.75% डिकेड हुन्छ, 6.25% रिमेनिङ हुन्छ क्या। यो डिकेड यहाँ सोधेको के छ? डिकेड सोधेको छ। डिकेडमा एन्सर 6 पोइन्ट भनेपछि त्यही मिलेन, त्यही बनायो नि तिमीले। सुमित 9 नम्बर, 9 नम्बर भन्दैछ एकजना। 9 नम्बरमा अब ए 9को त क्यु भ्यालु अहिले पख न उसमा कन्हैया तिमीले क्यु भ्यालुवाला सोधा होइन कन्हैया भाइ?
सर भयो, त्यही सोधिरहेको थिएँ।
अनि त्यो क्यु भ्यालु त मैले यहाँ पढाएकै छैन त तिमीलाई।
यो न्युक्लियर फिजिक्समा आउँछ।
न्युक्लियरमा आउने हो नि क्यु भ्यालु भनेको प्रोडक्ट र मास डिफेक्टबाट ल्याउने त हो नि है। अरू कसैको? सोनिका केही थियो तिम्रो?
सर, त्यो अघिको क्वेसनमा हामीले पहिला 100मा 100 हुन्छ भनेर गर्न नि मिल्छ, त्यस्तो मानेर नि गर्न मिल्छ है?
कुनको?
यही क्वेसन के भर्खरको 24 नम्बर हो कि कति, 24मा पहिला चाहिँ
ए त्यही 6.25 आउनु पर्ने के आउनेवाला एन्सरको रिमेनिङ त्यो त सुरुमा 100 मान्ने जाने त हो नि।
यो वालामा पहिला 100 त्यसरी गर्दा नि आउँछ है भन्न खोजे।
पक्कै। अब प्रतीकले के भन्नु खोज्छ? प्रतीक भन।
सर, त्यो हिजो भन्नुभएको थियो नि सर, यसको रेडियो एक्टिभिटीको अर्डर सर।
यसलाई यस्तो हुन्छ, फर्स्ट अर्डर रियाक्सनमा जान्छ भन्ने नोट गर त। रेडियो एक्टिभिटिज, रेडियो
हजुर सर, फर्स्ट अर्डर जान्छ।
यसमा एक्टिभिटी। एमडीले के सोध्दै थियो? MD, MD
Number sir. Hello.
हजुर सुनिरहेछ भन न।
Sir, 26 number गरिदिनु मोडलको।
कस्तो डिस्टर्ब हो बाबु तिम्रो? कुन भन्यौ?
हेलो।
26 रे सर।
ए 26मा के छ? अब न्युक्लियर सुरु गरौँ कि भन्नु हो?
26 गरिदिनु न सर।
ए 26 को।
हजुर सर।
अनि इनिसियली एटमको नम्बर कति छ ल हेर, इनिसियली ल हेर, इजी छ केही। नम्बर अफ यसमा इनिसियली कति एटम छन्? Initially N naught,
10 to power 18।
N naught 10 to the power 18 छ, 10 to the power 18। Half life कति दियो? Half life T half 2 days, T half 2 days, 2 days।
2 days, हजुर sir.
अनि then after 5 days, after 5 days पछि कति हुन्छ भनेर हामीलाई सोधेको छ। 5 डेज पछि सोधा हो कि होइन?
हजुर सर।
अब यसको लागि त ठ्याक्कै एन बाई एन नटवालाबाट जाँदा त तिमीलाई यसमा अलिकति फ्रेक्सन टाइपको आउने भए यसरी गर्न खोज्दा सुन है। N by N naught equals to 1 by टूको power an गऱ्यौ भने एन गर्दा के भयो त 5 बाई 2। अनि यसो गर्दा के हुने भयो त N equals to N naught. अब क्यालकुलेटर नै चाहिने टाइपको पो दियो त्यो त 10 बाई 18 1 बाई टूको पावर 2.5 आउने भएन अथवा 5 by 2, 5 by 2 नै राख्दा। अब यसको त क्यालकुलेसन चाहिँ क्यालकुलेटर थ्रु नै जाने गरी जाँदा अब यसलाई हामीलाई चाहिएको के छ 5 डेज एक्टिभिटी अनि ब्याक्टेरियलमा एक्टिभिटी निकाल्नु पर्ने भनेको छ। अब यसलाई यस्तो गरिदेऊ, यो N by N naught equals to initial N naught भनेको original sample 10 by 18 1 by 2। अब नम्बर, अब यसबाट यो आउने भयो एक्टिभिटी। अब एक्टिभिटीलाई कसरी डिल गरेर भन्दा डिएन बाई डिटीबाट जाउँ है त। DN by dt equals to के लेख्न सकिन्छ? DN by dt lambda N, lambda N यो थाहा छँदैछ भने अब DN by dt lambda N, एनको ठाउँमा त्यो भ्यालु राखिदेऊ, ल्याम्डा ल्याम्डा नै राखिदिउँ ल्याम्डा। अब यसमा एक्टिभिटी ल्याम्डालाई हाफ लाइफसँग ल्याम्डा अनि एन इक्वल्स टु कति 10 to the power 18 1 by टूको power पक्कै 5 बाई 2। म यसरी हेर्दैछु यहाँनिर lambda 0.693 half life, half life त दिएको छ नि होइन, हाफ लाइफ 2 डेज अनि यसमा 2 1 बाई टूको power 10 to the power 18 1 by टूको power 5 by 2 यो दियो भनेपछि अब यसको त बन्ने भयो त क्यालकुलेसन त खत्रै। अब यो त
त्यही सर, गर्दा गर्दै मिलेको रहेछ।
होइन, नजाऊ यसरी यो लफडा हुने गरी त है क्यालकुलेसन। अब त्यही डिएन बाई डिटी एक्टिभिटी सोधा, एक्टिभिटी भनेकै डिएन बाई डिटी हो कि होइन?
अनि फेरि सर पास्ट क्वेसन रहेछ।
पास त पहिला मैले कहिले काहीँ यो क्यालकुलेटर दियो भने त के गाह्रो हो त नि? क्यालकुलेटर दिँदाको केसमा यो गाह्रो हो त?
त्यही सर, खासमा भन्न खोजेको एक यस्तो खालेमा कसरी क्यालकुलेसन गर्ने?
होइन, एमआईले कहिले क्यालकुलेटर दिन्थ्यो नि बाबु?
न्युमेरिकल भ्याल्यु रङ पनि हुन सक्छ।
भ्यालु रङ नहुन सक्छ, किन भन्दा भ्यालु ठिकै पनि हुन सक्छ।
होइन, मेमोरी बेस्ड हुन्छ नि त, त्यही भएर।
अनि त्यो मेमोरी बेस हो, तेरो क्यालकुलेटर अलाउड हुन्थ्यो क्या, कहिले दिन्थ्यो कहिले दिँदैन थियो क्यालकुलेटरमा। पहिला त्यस्तो थिएन, अहिले 2-3 वर्ष यतापट्टिबाट बल्ल स्ट्रिक्ट भयो क्यालकुलेटर है। अब के गरौँ, न्युक्लियरतिर जाउँ।
अनि सर यसलाई कसरी सम्झिने त?
भन कुन भन्यौ?
अनि यही 26 लाई कसरी आन्सरै त्यो गर्ने रट्दिनँ।
दिलीप, दिलीपको क्वेसन दिलीप भन।
सर 43 नम्बर।
43 सब प्र्याक्टिस गर है भाइ बहिनीहरू। अनि यहाँबाट भन 46 को 46 भन्यौ दिलीप कुन? दिलीपले कुन भन्यो? 43 भन्यो कि 46? कुन भन्यो तिमीले दिलीप भाइ?
हजुर सर, 43 नम्बर सर।
43 भने?
हजुर।
43मा यहाँ के बनाएको छ र? क्वेसन लामो देखेर डरायो होला हो, नपढिकन। Activity source as half life, ल हाफ लाइफ दियो सुन। हाफ लाइफ कति छ? 3 hour. A freshly prepared sample of the sample emits 16 times the permissible safe value. Minimum time after which it would be possible to work safely. अब यो क्वेसन नै देखेर त्यत्तिकै क्वेसन देखेर डरायो तिमी है। अब यहाँ के बनाएको छ भन्दा इनिसियल कति भ्यालु छ भने चाहिँ हाफ लाइफ दिएको छ 3, यसमा 3 आवर। अब तिमीलाई यहाँनिर भन्न खोजेको के छ भन्दा त्यसमा the freshly prepare sample of the sample emits 60 radiation. कति रेडिएसन इमिट गर्छ? Emits radiation 16 times of the permissible safe value, permissible Safe value कति इमिट गर्छ अनि minimum time after which it would be work safely, time कति टाइम पछि यसले सेफली वर्क गर्ला भनेपछि अब पहिला यसमा यहाँनिर बुझ्नुपर्ने तिमीले यसमा कति भयो भन्दा हाफ लाइफ 3 our. पहिला एन बाई एन not कतिसम्म हामीले यसमा भन्न खोजेको क्वेसनको मिनिङ तिमीले बुझ्नौ। N by N naught equals to 1 by 2 को पावर एन गर, एन गर्दाखेरि एनमा अब यस्तो हुने भयो 16 times of its permissible value, safe value भनेको छ नि, पर्मिसिबल सेफ भ्याल्यु भनेको 16, यसमा radiation 16 times of permissible value. Okay, यसले त्यहाँ इन्फर्मेसन पुरा दिएन नि जस्तो लाग्यो मलाई। Radioactive source has half life दियो, freshly prepare sample of sample emits radiation 16 times the permissible safe value. Permissible safe भ्यालुको लेख्दैछु मेसेज ल, अब ए धेरै च्याटिङ नगर त ल। Permissible 16 times radiation per emit गर्छ भनेपछि मिनिमम टाइम अब यस्तो गर्दैौँ 16 times N by N naught, अब यसलाई टी बाई टी हाफ, अब यसलाई गर्दाखेरि 16 टाइम्स भनेपछि ओरिजिनलको 16 times 1 by and 16 times of the permissible value. Okay, यसको केही इन्फर्मेसन इन्कम्प्लिट छ बाबु, कुरो बुझ्यौ दिलीप भाइ? अब यसमा जाने यहाँनिर, अब यसमा अरू केही तनाव नल्याउस्, केही information 16 times of permissible value भनेपछि 16 टाइम्स यसमा सिधै एन बाई टूको पावर अनि 16 टाइम्स गरिदिँदाखेरि यसमा आउने भयो। ओके, पर्मिसिबल भ्यालुको 16 टाइम्स भनेको छ होइन। अब यसमा के गरिदेऊ भन्दा 16 टाइम्स अफ इट्स पर्मिसिबल, अब 16 टाइम्स भनेपछि यसलाई यस्तो गरिदेऊ नि त, 2 को पावर 4 गरिदेऊ, 2 को पावर 4 गर्दा यसमा आउने भयो। खै नि एउटा केही इन्फर्मेसन यसले दिनुपर्ने टाइपको लागि मलाई यहाँनिर 16 times the permissible value भनिसकेपछि अब एलाउड कति त 16 टाइम्स, ओरिजिनललाई यान छ 2 कुनै स्याम्पल छ 3 को पावर अनि 3 इन्टु 2 गर्दा कति आयो 4, 4 into 3 half life and number of half life 4, 1 by 2 को power 16, 1 by 16 times N naught original अनि एन पर्मिसिबल भ्यालु एन नटको 16 टाइम्स है, एन नटको 16, N naught equals to 16 times of N, 16 N गर्दा यसरी जाउँ त 1 by N by N naught equals to 1 by अब के आउनु यसमा 1 बाई 6, यही गरिदेऊ बाबु सिधै, यसरी गरिदेऊ हेर त, यसरी सोच है। यहाँ के भनेको छ भन्दा अब यसमा हेर ल दिलीप भाइ, ल सुन, यस्तो भन्दा चाहिँ 16 टाइम्स अफ पर्मिसिबल भनेको एन not original छ, यसको 16 टाइम्ससम्म दिँदा सेफ छ भनेपछि एन जुन छ यो times N naught, N naught by N अथवा एन बाई एन not के लेख्न पायो, N by N naught equals to 1 by 16, यसको मतलब 1 बाई 2 को पावर 4 लेख्न पायो। एन भनेको कति भयो त, एन भनेको number of half life, number of half life 4 आयो 3 है, यो त number of half life 3, 3 आइसकेपछि अब त्यसपछि बल्ल यहाँनिरबाट डिल गर्न सक्यो। पहिला यति कुरा बुझ, सजिलो भयो नि, यहाँनिर थोरै घुमाउन चाहिँ खोजा रहेछ है। सक्छौ यसलाई अब? ए च्याटिङ नगर नि धेरै ल। N equals to 3, N equals to अब कति त यसमा N equals to 4, 4 half life, 4 half life भयो। अब नम्बर यहाँ सोधिएको के छ हामीलाई, अब यसमा हाफ लाइफ टी 4 इन्टु 3, चारवटा हाफ लाइफ भनेपछि इच एउटा हाफ लाइफ कति छ 3 भनेपछि 4 इन्टु 3 गरेर 12 our, 12 our हुनु पर्यो, 12 आवर है। त्यही 1 16 टाइम्स भन्ने फ्याक्टरमा नचुको अरू कुनै
सर 35।
जस यो कुरा बुझ्यो कि बुझेन पहिला यसको यहाँ थोरै यहाँ भन्न खोजेको पोइन्ट दिलीप भाइले सोधेको थियो कि होइन, दिलीप भाइ यसको कुरा बुझौ?
यस सर बुझे।
जस 16 टाइम्स भनेको यस्तो भनेको क्या, फेरि sample of same emits 16 times of the permissible value emit गर्ने भनेपछि त ओरिजिनलको बाँकी कति रहने हो त? यानि 16 टाइम्स अफ ओरिजिनल भन्ने बुझ्नु पर्यो क्या है।
हजुर।
ल, अर्को 35।
सर एउटा 35 बुझाइदिनु त अलिकति। हजुर।
35मा X1 र X2 त यसको त एक्टिभिटी गर्दैौ न सिधै। X1 के बनाएको छ भन्दा कुनै मेटेरियल एउटा X1 छ, अर्को X2 छ है। X2 X1।
हजुर, अलिकति Outline दिनु न।
ल, म भनिदिइहाल्छु। अब आज त्यसपछि हामीले न्युक्लियर सुरु नगर्ने कि जस्तो लाग्यो भएपछि X1 X2 10 बजे चाहिँ जोइन हुन्छौ नि होइन? गर्ने हो 10 बजे?
हजुर हजुर सर।
गर्ने सर।
ल, 10 बजेलाई त्यसो भए आऊ। अरू केही क्वेसन छ भने क्वेसनहरू जहाँबाट पनि क्वेसन सोधा अहिले।